लुम्बिनी, पशुपति र जनकपुरलाई जोड्ने एउटा सर्किट देशभित्रै बनाउन जरुरी छ। पूर्वदेखि पाथीभरादेखि बडीमालिका, के अरे बडीमालिका चाहिँ माथि सुदूरपश्चिमको बाजुराको सम्मका सबै शक्तिपीठहरूलाई जोड्ने एउटा शक्तिपीठ सर्किट। यसै सन्दर्भमा इतिहासकै चर्चा गर्ने सन्दर्भमा मेरो पछिल्लो पटक भारत भ्रमणमा जाँदा मैले नेपालका शक्तिपीठ र भारतका शक्तिपीठ मिलाएर एउटा शक्तिपीठ सर्किट बनाउन सम्भव छ भन्ने चर्चा पनि मैले गरेको थिएँ र त्यसलाई सम्भव बनाइयो भने धार्मिक पर्यटनको विकासमा एउटा रिभोल्युसन, क्रान्ति नै आउन सक्छ र त्यो धार्मिक पर्यटनको विकासले हामी दुवै देशका जनताको आर्थिक जीवनमा समृद्धिको एउटा गुणात्मक ढङ्गले नयाँ प्रक्रियाको जन्म हुन्छ भन्ने कुरा भएको थियो र केही विद्वानहरूलाई, नेपालका र भारतका विद्वानहरूलाई राखेर यसको सम्भाव्यता अध्ययन गर्न लगाउने र यसलाई अगाडि बढाउने कुरा हामीले गरेका छौँ। यहाँहरूलाई थाहा छ, म पहिलोचोटि प्रधानमन्त्रीको रूपमा चीन भ्रमणमा जाँदा सपना जस्तो लाग्थ्यो। त्यति बेला मैले त्यहाँका राष्ट्रपतिलाई भनेको पनि थिएँ, यो त अहिले त सपना जस्तो लाग्छ, तर ल्हासाबाट काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म रेल लैजाने कुरा र भृकुटीले खेलेको भूमिकालाई स्थापित गर्न एउटा नयाँ अभियान चलाउने कुराको ऐतिहासिक महत्त्व छ। यो सपना साकार पार्न हामीले मिलेर काम गर्नुपर्छ भनेर भनेको थिएँ। अहिले मलाई अब यो सपना रहेन। अब यो रेल चाहिँ केही वर्षभित्र सायद तपाईँ हामी जीवित रहँदा रहँदै रेल यहाँ आइपुग्नेवाला भइ नै सकेको छ र त्यसलाई लुम्बिनीसम्म लाने र त्यो फेरि अर्को एउटा पर्यटनको विकासको निम्ति, अर्थतन्त्रको विकासको निम्ति एउटा माइलस्टोन, कोसे ढुङ्गा हुन्छ भन्ने मैले विश्वास लिएको छु र अहिले त्यो सपना अब विपनामा आउँदैछ।
अभियानहरू अगाडि बढाइरहन्छौँ र यही सिलसिलामा
दुनियाँलाई ज्ञान विज्ञानको एउटा